नेपाल क्रिस्चियन सोसाइटीलाई धन्यवाद दिन चाहन्छु, किनभने यस्तो कार्यक्रमहरू कहीँ पनि हुँदै हुँदैन। एउटै कार्यक्रममा हिन्दू गुरु छन्, मुस्लिम गुरु छन्, जैन गुरु छन् र म आफै चाहिँ नि बाहै धर्मबाट प्रतिनिधित्व गर्दछु। अब आजको सन्दर्भमा चाहिँ नि अल्पसङ्ख्यकको कुरा छ। यो अल्पसङ्ख्यक भनेको कुरा चाहिँ सधैँ रिलेटिभ कुराहरू के। इन्डियामा एउटा धर्म, धेरै धर्म अल्पसङ्ख्यकमा छन्, श्रीलङ्कामा अर्को धर्म अल्पसङ्ख्यक छन्, बर्मामा अर्को धर्म अल्पसङ्ख्यकमा छन्, भुटानमा अर्को धर्म अल्पसङ्ख्यकमा छन्। त्यस्तै नेपालमा पनि हामी सानो सानो धर्महरू अल्पसङ्ख्यकमा पर्नु नयाँ कुरा होइन, चिनमा पनि छ, सबै देशमा छ यो। त्यसैले गर्दाखेरि अब यो अल्पसङ्ख्यकको कुरा गर्दाखेरि हामी अहिले 7 प्रदेशबाट आइराखेका छौँ। प्रदेशकै कुरा गर्दाखेरि पनि कुनै पनि एउटा प्रदेशमा एउटा धर्म मात्रै मेजर छैन कि सबै धर्महरू बसोबास गरिराखेकै छन्। प्रदेश एकै कुरा गर्ने हो कि अथवा प्रदेश 7को कुरा गर्ने हो कि हिन्दू पनि छन्, त्यहाँ क्रिस्चियन पनि छ, मुसलमान पनि छन् र कञ्चनपुरमा हेर्नु त बाहाईहरू पनि त्यत्तिकै छन् त्यहाँ। त्यसै कारणले गर्दाखेरि यो चाहिँ अलिकति रिलेटिभको कुराहरू हो, यसमा हामी नजाउँ। हामी कसरी मिलेर बस्न सक्छौँ त? हामी एउटै प्रदेशमा एउटा मात्र धर्म मान्ने मान्छे राख्न सक्दैनौँ भने बाँकी भएको सबै धर्महरू मिलेर कसरी बस्न सक्छौँ त नि, त्यो हाम्रो मुख्य प्रश्न हो कि। अब हामी कसरी सद्भाव बढाउन सक्छौँ, हामी कसरी अर्कालाई सम्मान गर्न सक्छौँ, अर्कोको कुरा कसरी सुन्न सक्छौँ र हाम्रो कुरा कसरी भन्न सक्छौँ, हाम्रो धर्मको आस्थाहरूलाई कसरी जागरण गरेर बताउन सक्छौँ र प्र्याक्टिस गर्न सक्छौँ, यो महत्त्वपूर्ण कुरा हो। कुनै पनि क्रिस्चियनले मात्रै म राम्रो गर्छु भन्ने होइन, कुनै पनि बाहाईहरूले मात्रै म बाहाई राम्रो गर्न सक्छु भन्ने होइन, र कुनै पनि इस्लाम, सबैजना मिलेर कसरी राम्रो गर्न सक्छौँ त्यो हाम्रो मुख्य कुरो हो। र अझ मलाई त के लाग्छ भन्दाखेरि यी सबै भन्दा भन्दै पनि धर्म एउटा एडजेक्टिभ हो। म एउटा त पहिला त मान्छे हो नि त, मान्छेलाई मलाई बाहाई बनाइदिए, अर्को मान्छेलाई क्रिस्चियन बनाइदिए, अर्को मान्छेलाई हिन्दू बनाइदिए, अर्को मान्छेलाई बुद्धिस्ट बनाए। त्यसै कारण सबैभन्दा पहिलो मेरो कुरा के हो भने सबैभन्दा पहिलो म राम्रो मान्छे कसरी बन्ने हो त? राम्रो मान्छे बन्न सकेँ भने अनि सबैलाई मैले राम्रो देख्न सक्छु नि त। त्यसै कारणले मेरो रिक्वेस्ट चाहिँ के हो भन्दाखेरि आफ्नो धर्म हाम्रो छँदैछौँ, हाम्रो चर्च छ, हाम्रो गुम्बा छ, हाम्रो मन्दिर त छँदैछ, तर सबैभन्दा पहिला अरू मान्छेहरूलाई पनि हाम्रो राम्रो गरेर देखाउन सक्नु पर्यो। अब अहिले जुन धार्मिक समुदायको अधिकार भनेर भन्नुभयो, मलाई के लाग्यो भनेदेखि उहाँहरू खालि क्रिस्चियनिटीको लागि मात्रै कुरा गरिराखेको जस्तो लाग्यो मलाई अहिलेको लागि। यसो हेर्दाखेरि हुन त यो कार्यक्रम उहाँले नै आयोजना गर्नुभएको, अन्तर्धार्मिक भन्दा गर्दा फरक हुन्थ्यो नि, किन भन्दाखेरि एउटै मात्रै धर्मले सबै कुरा गर्नु सक्दैन, साथ त अरूको पनि चाहिन्छ नि त। अन्तर्धार्मिक भन्दा पनि राम्रो हुन्थ्यो। अनि अर्को कुरा के छ भने समुदाय भन्नुभएको छ कि त्यो क्रिस्चियन समुदाय मात्रै भने हो त, अन्तर्धार्मिक समुदायहरूको भन्दा भए त हामी अझ अलिक व्यापक हुन्थ्यौँ नि त, होइन त? सबैलाई हामी अँगालोमा हाल्न सक्थ्यौँ नि त। त्यसै कारणले इन्टरफेथले चाहिँ नि यो कुरालाई बताउँछ कि we work together, के को लागि त भने रेस्पेक्टको लागि, सद्भाव बढाउनको लागि, सम्मान बढाउनको लागि, एक हाम्रो आफ्नै आँखाले सबैलाई भेट्न सक्छौँ नि। त्यसै कारणले मेरो रिक्वेस्ट चाहिँ के हो त भन्दाखेरि क्रिस्चियन धर्मको समानताको लागि मात्रै हामी काम गर्ने कि सम्पूर्ण अन्तर्धार्मिकहरूको लागि काम गर्नुपर्छ भनेर म सम्मानीय माननीयहरूलाई निवेदन गर्न पनि यही मौकाबाट मैले निवेदन गर्न पनि चाहन्छु। हामीलाई पनि त्यत्तिकै पीडा छ, जति उहाँ क्रिस्चियनहरूलाई पीडा छ, मुस्लिमहरूको त्यत्तिकै पीडा होला, बाहाईहरूको त्यत्तिकै पीडा होला, तर हजुरहरूले चाहिँ नि एउटा धर्मलाई मात्रै लिनु हुँदैन, सबैलाई हजुरहरूले समान दृष्टिकोणले हेरिदिनुपर्छ भन्ने मेरो अन्तर्धार्मिक तर्फबाट यो रिक्वेस्ट हो। अब अहिले हाम्रो इस्युहरू के हो त? उहाँले हामीलाई राम्रोसँग हेरिदिनुपर्ने इस्यु हाम्रो के हो त? हामीले हाम्रो इस्यु उहाँलाई बतायौँ त, हाम्रो इस्युहरू सबैलाई बतायौँ त। बताउँदाखेरि अहिले एक दुईवटा कुरा त आयो कि हाम्रो बरियल ग्राउन्ड्सहरू छैन, हामीलाई के विभेद छैन नि। हामीले सम्मानपूर्ण दृष्टिकोणले राज्यले हामीलाई हेरेकै छैन, किनभने संविधान नै अन्तर्धार्मिक फ्रेन्डली छैन। हाम्रो नेपालको संविधान अन्तर्धार्मिक फ्रेन्डली छैन, सरकार फ्रेन्डली हुने कुरा त भएन। त्यसै कारणले विवाद विभेद छ। दोस्रो कुरा, हजुरहरूले खबर पाउनुपर्ने के हो त? माध्यम त सञ्चार नै हो नि। पत्र पत्रिकामा जे लेख्छ त्यो हजुरहरूले बढी पढ्नु पाउनुहुन्छ। र हामीलाई सबैभन्दा ठुलो विभेद कसले गरेको छ त?
संसारले गरेको छ। हाम्रो कुरा संसारले यो सानो यो अल्पसङ्ख्यकहरूको एक्सेस कहिले पनि मिडियासँग छैन। मिडियाले हाम्रो कुरा सुन्दै सुन्दैन, भन्दै भन्दैन। त्यसै कारणले हाम्रो अर्को ठुलो विभेद कसले गर्यो भने सञ्चार माध्यमले पनि हामीलाई गरेको छ। हेर्नुहोस्, किनभने एउटै कुरो यो कुराहरू मात्रै उठाउँछ, हाम्रो कुरा कहिले पनि आएन। र यस्ता किसिमको धार्मिक कुराहरूमा त झन् के अरे मिडियाले यति विभेद गर्छन्, यसको बारेमा भनी साध्य नै छैन हेर्नुहोस्। त्यसै कारणले अब हामीले सरकारसँग माग्ने के त, हाम्रो अन्तर्धार्मिक कुरा यदि देशमा सम्मान, श्रद्धा, सहयोग बनाउन सरकारको इच्छा हो कि होइन त? हो, अफकोर्स हो। यदि तपाईँ आफ्नो प्रदेशमा त्यो चाहनुहुन्छ भनेदेखि त सबैलाई समान दृष्टिकोणले हेर्न पनि सक्नु, समान दृष्टिकोण अधिकार पनि दिनु पऱ्यो नि। जस्तो मेरो घरमा भन्नुहोस् उदाहरणको लागि, म बहाई, मेरो श्रीमती बहाई, एउटा छोरी क्रिस्चियन, अर्को छोरी बुद्धिस्ट छ, अर्को छोरी हिन्दू छ, एउटै घरमा छ नि त यो समाज। हामीले प्रदेशको कुरै गर्नै परेन, देशको कुरै गर्नु परेन नि। हामी कसरी मिलिरहेका छौँ त्यो उदाहरण त हजुरहरूले पनि हेरिदिनु पऱ्यो नि त। किनभने सबैलाई समान व्यवहार गर्न सक्नु सिकाउनु पऱ्यो, हजुरले जान्नु पऱ्यो। हजुरले एउटालाई मात्रै च्यापेर अगाडि बढिदिनु भने समानता र सद्भाव र सहयोगको भावना त हामी कहिले आउँदै आउँदैन। त्यसै कारणले मेरो अन्तिम रिक्वेस्ट के हो त भनेदेखि अहिलेसम्म सरकारले जे गरिराख्नु भएको छ कृपया गरेर यो अन्तर्धार्मिक क्षेत्रलाई पनि हेरिदिनु होला। र अन्तमा साह्रै दुःख लाग्ने कुरा के छ भने अहिलेसम्म सरकारले, मलाई थाहा भएसम्म, म अन्तर्धर्ममा लागेको 20 वर्षभन्दा बढी भइसक्यो, अहिलेसम्म सरकारले एउटा सभा अन्तर्धार्मिक सभाको आयोजना गरेको छैन अहिलेसम्म। कि त क्रिस्चियनले गरेका छन्, कि त मुसलमानले गरेका छन्, कि त बहाईले गरेका छन्। आवश्यक हो कि होइन त? हामी त त्यो प्लुरलिस्टिक सोसाइटीमा यो आवश्यक हो कि होइन? हामी सबै 10वटा धर्मलाई त हाम्रो संविधानमा, हाम्रो जनगणनामा राखेकै छौँ, तर कहिले पनि ती 10वटा धर्मलाई सरकारले आयोग गरेन, खालि एउटै कुरालाई मात्रै लिएर हिँडिराख्यो। टुरिज्म लिएर आइराखेको छ अहिले, एउटै धर्मलाई मात्रै लिएर गइराखेको छ। अन्तर्धार्मिकको पनि के अरे भ्रमण गर्ने ठाउँहरू होला नि त, उनीहरूको पनि के अरे त्यो गुम्बा मस्जिदहरू होला नि त। यसलाई सरकारले हेर्नु पर्दैन, धार्मिक टुरिज्म त्यो ठाउँबाट बढ्दैन। त्यसै कारणले गर्दाखेरि मेरो सरकारसँग अन्तिम निवेदन के हो भने सबैलाई कृपया सबैलाई समान व्यवहार गरिदिनुहोस्। समान भनेको मतलब तैँले 50 किलोको वेट उठाउनु पर्छ भने तैँले पनि 50 किलोको वेट उठाउनु पर्छ भन्ने होइन। जसको जे क्षमता, जसको जे आवश्यकता छ त्यसलाई परिपूर्ति गर्नुहोस्। त्यसैले अन्तमा यो अन्तर्धार्मिक अन्तर्धर्मले हामीलाई के गर्छ भने नजिक ल्याउँछ है। धर्म धर्म बिच नजिक ल्याउँछ, धर्म धर्मको बिचको कुराहरू थाहा पाउन सक्छौँ, धर्म धर्ममा यस्तो व्यवस्था रहेछ बुझ्न सक्छौँ। र पहिला पहिला हामी केटाकेटीमा के गर्थ्यौँ, सानो उदाहरण दिनु खोजेँ कि क्रिस्चियन समुदायको साथीभाइका छोरछोरीहरू घरमा त प्रार्थना गर्थ्यो होला, गएर हेरिहेरिन्थ्यो, बेलुका पनि प्रार्थना गरेर हेर, तर सधैँ सन्डे भएपछि चर्च जान्थ्यो। कसरी जान्थ्यो त चर्च? सफा लुगा लगाएर जान्थ्यो नि त, मिठो बोली बोल्थ्यो नि त। त्यसले हामीलाई आकर्षण गर्यो नि त। हो, हाम्रो धर्म पनि त्यस्तै आकर्षित गर्न सक्ने हुनु पर्यो नि त। त्यसलाई हामी सायद इन्कल्ट्रेसन मोडल भन्छौँ होला। अर्काको हेरेर राम्रो भएको छ है, म पनि त्यसरी राम्रो कसरी हुनु, मलाई राम्रो हुनुपर्छ कि पर्दैन, मैले सत्य कुरा बोल्न जानुपर्छ कि पर्दैन, मैले सबैलाई रिझाउन जानुपर्छ कि पर्दैन। हो, यो व्यवस्था हामी धर्म मान्ने मान्छेहरू माझमा पनि देखाउन सक्नुपर्छ जस्तो मलाई लाग्दछ। र यति भन्दै फेरि अन्तमा चाहिँ नि अन्तर्धार्मिकको व्यवस्थालाई, अन्तर्धार्मिक एउटा नयाँ प्रोसेस हो, नेपालमा सुरुवात भएको छ, विश्वमा त धेरैचोटि सुरुवात भइसकेको छ र क्रिस्चियनिटीहरूले यसलाई अझ बढी बढाइराखेका छन्। यो सहयोगमा हामी सबै मिलेर लाग्नुपर्छ। यति भन्दै म धन्यवाद व्यक्त गर्छु। नमस्कार।